खेलाडीलाई हामीले माया गर्नुपर्छ र हामीले माया हौसला प्रोत्साहन दियौँ भने अब राज्य पनि चाहिँ त्यो दबाबमा पर्छ कि अब यसका लागि केही गर्नुपर्छ भन्ने। त्यसो भए हुनाले हामी सबैले यो भलिबललाई माया गऱ्यौँ भने चाहिँ पक्कै पनि हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा राम्रो गर्न सक्छौँ, राम्रो गर्नेछौँ। जसरी अहिले चाहिँ राम्रा राम्रा खेलाडीहरू अहिले विदेशी राख्नुभएको छ। भनौँ न, अब अहिले हाम्रो रवि केसी नै पनि अब जापानबाट खेल्नको लागि आउनुभएको छ होइन।
यही गेम खेल्नको लागि।
अब चाहिँ सरस्वती चौधरी विदेशी भयो होइन, प्रतिभा माली, यस्ता यस्ता खेलाडीहरू विदेशीको देख्दा चाहिँ एकदमै दुःख लाग्छ र उहाँहरूलाई रोक्नको लागि सबभन्दा पहिला त हामीले माया गर्नु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो र हामीले चाहिँ सम्बन्धित निकायलाई दबाब पनि दिनुपर्छ।
कस्तो लाग्यो सर यहाँहरूको टिमको प्रतिस्पर्धा कस्तो लाग्यो आज खासमा?
राम्रै खेल्यो। अब मैले अब सुनेअनुसार त यो जुन दुई सेट जितियो त्यो अपेक्षा होइन, तथापि दुई सेट जितिसकेपछि चाहिँ हामी जित्छौँ भन्ने थियो, तर दुर्भाग्यवश अब हाम्रो अलि अब अलिकति हाम्रो डिफेन्स अलिकति विक हुनुभयो, त्यसपछि अब दुर्भाग्यवश हारियो। तर समग्रमा खेल चाहिँ प्रतिस्पर्धात्मक थियो, रमाइलो थियो, खेलाडीहरूले सकेसम्मको प्रयास गर्नुभयो। अब अलिकति डिफेन्समा हामी चुक्यौँ।
कलाकार भएर पनि यहाँहरूको भलिबलप्रतिको यो माया प्रेम हामीले कहिलेसम्म देख्न पाउने सर?
होइन, यो अब भलिबल त अब भलिबलसँग त हाम्रो माटो जोडिएको छ, माटोको सुगन्ध भलिबल खेलमा पाइन्छ।
सरले पनि खेल्नुहुन्थ्यो कि पहिला भलिबल के थियो सर?
अब म खेल्थेँ, तर म त एकदम सामान्य टिप्सर मात्रै हो, त्यति राम्रो खेल्ने खेलाडी होइन भलिबलमा चाहिँ, तर हेर्न चाहिँ खेल्नुभन्दा हेर्न आनन्द आउँछ। त्यसले गर्दाखेरि पनि अब यहाँ भएका गेमहरू प्रायः म समयले भ्याएसम्म हेर्छु।
अब यति समय निकालेर यो खेल हेर्न आउनुभएको थियो, थोरै हार पनि बेहोर्नु परेको छ, कस्तो लागिरहेछ त यो क्षणमा यहाँलाई?
होइन, अब हार भन्ने कुरा त नमिठो नै हुन्छ होइन। अब त्यसमा पनि अब आज एकदम प्रतिस्पर्धात्मक थियो र हिजोका गेमहरू पनि यस्तै गरी हारेको अवस्था थियो। त्यसरी हार्नु नपरोस् भन्ने कामना गर्दा गर्दै पनि दुर्भाग्यवश आज हारियो।
के छ त यहाँहरूको टिम हामीले मजबुत नै देखेका थियौँ, यसलाई चाहिँ अझै विकासहरू गर्नको लागि के के गर्नुपर्छ यहाँहरूको गण्डकीको भलिबललाई के छ सर?
होइन, गण्डकीको यस्तो छ, भलिबल मलाई लाग्छ तयारी राम्रो भएन भन्ने लाग्छ। आगामी दिनहरूमा चाहिँ अलिकति तयारी राम्रोसँग गर्नुपर्छ र खेलाडीहरूलाई चाहिँ जुन किसिमको चाहिँ सेवा सुविधाहरू राज्यको तर्फबाट हुनुपर्ने त्यो भइराखेका छैन। अब क्लबकै तर्फबाट पनि अब भनौँ न, जस्तो अब अहिले क्रिकेट जसरी अगाडि बढिरहेको छ, क्रिकेट जसरी राम्रो भइरहेको छ, त्यसै गरी अब भलिबल, फुटबल पनि अगाडि बढ्नुपर्छ। यसका लागि सबभन्दा पहिला अब राज्यले नै सोच्नु, त्यसपछि विभिन्न चाहिँ सम्बन्धित निकायहरू अब बिस्तारै तात्दैछ भन्नुपर्छ। अब मलाई अब भलिबल सङ्घको अध्यक्ष जसरी अहिले लागिराख्नु भएको छ, भर्खरै चाहिँ अब हामीले वुमेन्स हेऱ्यौँ होइन, वुमेन्सको त एकदमै रमाइलो पनि भयो होइन, अब बिस्तारै होला।
भलिबल कतिको हेर्नुहुन्छ? सबैभन्दा धेरै हेर्ने गेम के हो यहाँको कुरा गर्दा? क्रिकेट छ अहिले एकदमै, भलिबल छ, फुटबल छ, के कुन गेम सबैभन्दा रुचि लाग्छ?
होइन, सबैभन्दा बढी त फुटबल नै हेरिन्छ। अब म आफू पनि खेल्ने भएको हुनाले फुटबल हेरिन्छ, क्रिकेट हेरिन्छ। अब त्यसपछि क्रिकेट पनि अब समय त धेरै समय त क्रिकेटमा बिताइन्छ, किनभने क्रिकेटको सुगन्ध पनि हुन्छ होइन।
हजुर।
त्यसपछि अब भलिबल, क्रिकेट, फुटबल, अब ब्याडमिन्टन सबै म हेरिराखेको हुन्छु। अब लङ टेनिसहरू, म गेमहरू त लगभग लगभग सबै हेर्छु। त्यसमा पनि फुटबल, भलिबल र क्रिकेट त अब मुख्य नै भइहाल्यो।
यसरी आफ्नै प्रदेशको खेलाडीहरू यसरी चम्किँदा कतिको गर्व लागिराखेको छ सर विदेशीहरूसँग पनि?
होइन, यो त राम्रो कुरा हो। अब मलाई नेपाली खेलाडीहरूले राम्रो गरेको हेर्न चाहन्छु होइन। अब मुख्यतः अहिलेको समयमा कुनै पनि देशलाई चिनाउनुको लागि खेलाडीको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ।
गण्डकी प्रदेश पनि खेलाडीहरूले एकदमै चिनाएको छ सर, जताकतै गण्डकी धेरै यो भलिबलले नै चिने जस्तो लाग्छ सर हामीले।
हजुर, गण्डकीमा राम्रो छ। अब तथापि म चाहिँ लुम्बिनीको हो होइन, मेरो घर चाहिँ, तर पनि म गण्डकीकै जस्तो छु, किनभने मेरो मामा घर गण्डकीमा छ।
हजुर
अब मेरो सिमानामा, गण्डकी र लुम्बिनीको सिमानामा मेरो घर नजिकै भएको हुनाले अब प्रायःले मलाई अब गण्डकी पनि भन्नुहुन्छ, त्यो गर्व लाग्छ कि अब गण्डकी पनि हुन पाइयो, लुम्बिनीको पनि हुन पाइयो होइन। त्यसो भएको हुनाले अब जस म जन्मेको चाहिँ गण्डकी प्रदेशमै पर्छ है फेरि, त्यस हिसाबले पनि भलिबलमा चाहिँ गण्डकी धेरै अगाडि छ।
भलिबलसँग सम्बन्धित कतै तपाईँका गीतहरू त्यस्तो केही गुन्जी केही थियो त्यस्तो?
छैन, गुन्जिया छैन। अब चाहिँ कुराकानी हुँदैछ एउटा राम्रो गीत बनाउने भन्ने विषयमा। अब हाम्रो सङ्घकै दाईहरूसँग कुरा भइराखेको छ, अब हेरौँ छिट्टै प्रयास रहन्छ।
दर्शक।
यसलाई हामीले अगाडि बढाउनुपर्छ, खेलाडीलाई हामीले माया गर्नुपर्छ र हामीले माया।
हौसला प्रोत्साहन दियौँ भने अब राज्य पनि चाहिँ त्यो दबाबमा पर्छ कि अब यसका लागि केही गर्नुपर्छ भन्ने। त्यसो भए हुनाले हामी सबैले यो भलिबललाई माया गऱ्यौँ भने चाहिँ पक्कै पनि हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा राम्रो गर्न सक्छौँ, राम्रो गर्नेछौँ। जसरी अहिले चाहिँ राम्रा राम्रा खेलाडीहरू अहिले विदेशी राख्नुभएको छ। भनौँ न, अब अहिले हाम्रो रवि केसी नै पनि अब जापानबाट खेल्नको लागि आउनुभएको छ होइन।
फेरि गेम खेल्नको लागि।
अब चाहिँ सरस्वती चौधरी विदेशी भयो होइन, प्रतिभा माली, यस्ता यस्ता खेलाडीहरू विदेशीको देख्दा चाहिँ एकदमै दुःख लाग्छ। र उहाँहरूलाई रोक्नको लागि सबभन्दा पहिला त हामीले माया गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो र हामीले चाहिँ सम्बन्धित निकायलाई दबाब पनि दिनु पर्यो।
सरको अहिले धेरै समय छैन होला, हामीले यति समय लियौँ।
होचो होचो भयो क्या यिनीहरू सबै। 14-12 है। माइनस फालेर मऱ्यो यार। 13-14 त भयो हेर। तर एक प्लग लगायो भने ठिकै हो। अब खोइ प्लग लाउने सब डल्ले डल्ले जान्छ है। यो मलाई अघि दुई तिनवटा त्यस्तै गरिदिएको क्या। ओ ल, पहिलो सेट 28-26, दोस्रो सेट 25-23, तेस्रो सेट 21-25, चौथो सेट 22-25, पाँचौँ सेट